आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपाल र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम हो। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ शङ्करजीले। आज हामी कार्यक्रम भोइस अफ नेपालमा 20 वर्षदेखि न्यायको पर्खाइमा बस्नुभएकी गंगामाया अधिकारीज्यूसँग भेटेर गरिएको कुराकानी यहाँहरू समक्ष राख्न गइरहेका छौँ भनेदेखि मानवाधिकारवादी चरण प्रसाईज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। अनसन, आमरण अनसन र सत्याग्रह गरी 12 वर्षदेखि काठमाडौँको वीर अस्पतालमा उहाँ बसिरहनु भएको छ न्यायको पर्खाइमा। हिजोको दिन मात्रै जेठ 24 गते उहाँलाई हामीले भेटेर गरिएको कुराकानीको आधारमा आज हामीले कार्यक्रम भोइस अफ नेपालमा रेडियो सामग्री तयार गरेका छौँ। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएका अनेकौं ज्यादती मध्ये कृष्ण प्रसाद अधिकारीको हत्या पनि प्रतिनिधिमूलक घटना हो। 2061 जेठ 24 गते हिजकै दिन गोर्खाको फुजेल निवासी अधिकारीलाई तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले चितवनको बकुलहरमा अपहरण गरी चरम यातना दिएर हत्या गरेका थिए। उनलाई बकुलहर चोकमा रहेको एउटा रुखमा बाँधेर 3वटा गोली हानी मारिएको थियो। आफ्नो कान्छो छोरा कृष्ण प्रसाद अधिकारीको निर्मम हत्या गरिएपछि नन्द प्रसाद अधिकारी र गंगामाया अधिकारीले छोराको न्यायका लागि कठिन संघर्ष गर्नु परेको थियो। उनीहरूलाई राज्यले अमानवीय व्यवहार गर्दै जबरजस्ती मानसिक अस्पताल पुर्याउने र धरपकड गर्ने कार्य पनि गरेका थिए। न्याय प्राप्तिका लागि सबै कानूनी बाटोहरू सकिएपछि नन्द प्रसाद र गंगामायाले आमरण अनसन गर्नु परेको थियो। सरकारले कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्न रहेको भनिएको एक व्यक्तिलाई पक्राउ गरेपछि उनीहरूको पछिल्लो आमरण अनसन 47औं दिनमा तोडेका थिए। तर पछि ती आरोपितहरूलाई साधारण तारिकमा छोडिएपछि उनीहरू पुनः आमरण अनसन बसेका थिए। अनसनकै क्रममा 334औं दिनमा 2071 साल असोज 6 गते नन्द प्रसाद अधिकारीको मृत्यु भएको थियो। वीर अस्पतालको सदन उपचार कक्षमा मृत्यु भएको हो। उनको शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगंजमा लगिएको थियो। अहिलेसम्म पनि उनको शव शिक्षण अस्पतालको शवगृहमा बाकस नम्बर 4 मा राखिएको छ। छोरालाई न्याय प्राप्त नहुन्जेल उनको अन्त्येष्टि समेत गर्न नसकिएको र उनीहरूको परिवारको सांस्कृतिक अधिकार खोसिएको स्थिति छ। पतिको मृत्युपछि छोराका लागि न्याय र सत्य माग्दै गंगामाया अधिकारीले संघर्ष गरिरहेकी छिन्। अहिले उनी वीर अस्पतालको क्याबिन नम्बर 12 मा बसिरहेकी छिन्। नेपालको न्याय प्रणालीले उनलाई न्याय दिन नसकेकाले उनले संयुक्त राष्ट्रसंघको मानवाधिकार समिति समक्ष निवेदन पनि दिएकी थिइन्। संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदले नेपाल सरकारलाई यो घटनाको बारेमा विस्तृत जानकारी पठाउन पनि जवाफ दिएको छ र नेपाल सरकारले जवाफ पनि पठाइसकेको छ, तर त्यो जवाफ पनि के छ अहिलेसम्म थाहा हुन सकेको छैन। त्यो जवाफ थाहा पाउनु हाम्रो अधिकार हो, सूचनाको हक अन्तर्गत उहाँ चाहिँ गइरहनु भएको छ। न्यायको संघर्षमा नन्द प्रसाद अधिकारी र गंगामाया अधिकारीले दिएको बलिदानका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हिजोको दिन जेठ 24 गते हामी वीर अस्पतालको क्याबिन नम्बर 12 मा गंगामाया अधिकारीलाई भेट्न गएका थियौँ। त्यो भेटको क्रममा उहाँसँग गरिएको कुराकानी र मानवाधिकारवादी चरण प्रसाईज्यूसँग गरिएको कुराकानी आज हामी कार्यक्रम भोइस अफ नेपालमा राख्न गइरहेका छौँ। सुरुमा राख्न चाहन्छु गंगामाया अधिकारीज्यूसँग गरिएको यो कुराकानी।
बच्चा मारेको 20 पुगेर 21 लाग्यो आजबाट। बच्चा मारेलाई कारवाही गर भन्दा बाउलाई मारेको 71 साल असोज 6 गतेदेखिको 10 पुगेर 11 लाग्ने हो क्या अरे। अब असोजले 11 वर्षसम्म बाक्सामा लास राखेर न्याय माग्दाखेरि दिन सक्दैनन् सरकारले। कस्ता सरकार छन्, के सरकार भन्ने हो यस्तालाई पनि? यो देशमा पनि सरकार छ र भन्नुपर्ने अवस्था छ नानी। मेरो त अरू जो कसैको जनताको सरकार भए पनि मेरो त सरकार छैन। छोरा मारे, सरकारमा गएर हतियार बिसाएर बुढा मारे, योभन्दा पीडा मलाई दिन के बाँकी छ र? एउटा भए छोरा छ कता सडकमा चिच्याइरहेको छ, न्यायकै लागि चिच्याइरहेको छ। अब
हजुरले खोजेको न्याय चाहिँ कस्तो न्याय हो?
हजुर, मैले खोजेको न्याय भन्दा पहिला त नानी मैले अपराधीलाई कारबाही, अपराधी ठहराएर जेल हाल्ने भनेर सर्वस्व हरण जेल हाल्ने भनेको थिएँ। मेरै बुढालाई फाँसीमा चढाएपछि अपराधीहरूलाई नि त फाँसीमा चढाउनु पर्ला नि। खुनको बदला खुन, जसले जस्तो गरे मलाई त्यस्तै माया त हो नि। मैले पनि मलाई फाँसी दिएपछि उसलाई पनि मैले फाँसी माग्नु पर्यो नि। तर फाँसीको सजाय हुनुपर्छ। अहिले यो देशमा अहिले यति बेला फाँसीको सजाय भने पनि कुनै बेलामा फाँसीको कानुन बनाएर फाँसीमा यो अपराधीहरूलाई चढाउनै पर्छ। जसरी मलाई फाँसी दिएछन्, मेरो बुढाले फाँसी खाएर मरेछन्, त्यसरी नै यो अपराधीहरूलाई पनि फाँसी मागिरहेको छु नानी मैले त। मेरो भनाइ त्यही हो।
कति वर्ष भयो तपाईँ यहाँ यो वीर हस्पिटलमा बसेको?
12 वर्ष भयो, बुढा बितेकै भयो 11 वर्ष। एक वर्षसम्म त अनसनै यहीँ अनसनै राखे। अनसनै भन्न पऱ्यो, खान नपाएपछि अनसन त हो नि। अब खानेकुरा नभएपछि खानु नपाएपछि अनसन भन्नु परेन, त्यो बाध्यता हो नि त हाम्रो त। अब कहाँ गएर कसो खाएर बस्ने हो, त्यो हिसाबले मारे।
अब अहिले कस्तो छ तपाईँको स्वास्थ्य स्थिति?
मेरो स्वास्थ्य देखिहाल्नु भयो, यो यस्तो छ, बाँचेको छु, त्यति हो, बाँचेको छु। कात्रामा लडगुडी गरेको छु, दिन रात बल्ल बल्ल कटाएको छु। दिन गयो रात कसरी, रात गयो दिन कसरी भनेर कटाइरहेको छु।
उमेरले कति वर्ष हुनुभयो?
उमेरले म त 60 र 6 वर्ष भएन नि।
66 वर्ष। घटना चाहिँ 2061 सालमा घटेको।
61 साल जेठ 24 गते मारेको, आज मारेको हो नि त मेरो बच्चा। जेठ 24 गते बच्चा मारेर असार 15 गते हो जा मारिदिएँ मैले भनेको, त्यो अपराधी छविलाल पौडेल भन्न मेरै घरमा गएर भनेको।
किन मारेको रे?
किन मारे त मेरो बच्चा भन्दाखेरि गतिलो थियो अनि मारे भने, अगतिलो हुनलाई के गर्नु पर्थ्यो त भने मैले पनि। अनि तेरो छोरा गतिलो थियो अनि त्यो भएर मारिदिए भनेको छ। के गर्नु पर्थ्यो अगतिलो हुनलाई? अनि त्यस्तो अपराधीलाई ठहराएर हालेको थियो, दिल्ली बजारको कारागारमा हालेको थियो। 1-1.5 महिना कति दिन राखेर अनि ऊ त्यो बाबुराम भट्ट गएर अनि निकालेको छ। मैले मारे भनेको छ त नानी, ऊ मेरो कार्यकर्ताले होइन मैले मारे भनेको छ। सक्यो भने मलाई गिरफ्तार गर भने, त्यसलाई गिरफ्तार गर्नु हुँदैन। त्यो को मेरो बच्चा मार्ने, त्यो को मेरो बच्चा घरबाट आबे हजुरबा यो हजुरबा भेट्न जाँदा मारेको मेरो बच्चा। यहाँ यता छेउमा हुनुहुन्छ नि, यो मेरो ससुराबा हो, चितवनमा मारेको नि मेरो बच्चा। मेरो घर गोर्खा भयो नि। आबे हजुरबा भेटेर 21 गते घरबाट निस्केर गएको, अनि 22 गते 23 गते 24 गते त मारिदिइहाल्यो नि बेलुका। भोलि बिहान फर्किने क्रममा थियो मेरो छोरा, बेलुकै मारिदियो। अनि ऊ त्यो छविलाल पौडेलले फलानुको छोरो आएको छ अरे, जसरी हुन्छ थाहा नपाउने अरे थुतेर लिएर गएर मारिदियो भने हो नि त। मेरो सासु ससुरा उहीँ चितवनमा बस्नुहुन्थ्यो नि त, त्यही बेलामा भेट्न गएको बेला चोरेर माऱ्यो हो नि त मेरो बच्चा।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त?
17 वर्षको थियो, 17 वर्षको थियो, मारेको पनि 20 वर्ष भयो। त्यति बेला ऊ 17 वर्षको थियो।
तपाईँका दुईटा छोरा, कान्छो चाहिँ छोरालाई त्यसरी मारे।
कान्छो चाहिँ मारे हो, जेठो चाहिँ बाबु छ।
जेठो चाहिँ आउने भेटघाट हुने छ कि छैन?
छैन छैन, यहाँ आएको छैन। अब पोहोर परार त्यहाँ हालेको थियो नि जेलमा, त्यहाँ लास्ट जेलमा भेट्न गएको थिएँ, त्यति हो। त्यहाँबाट ऊ यहाँ आएको नि छैन,
जेलबाट छुट्नुभयो कि भएन?
छुट्यो अहिले छैन, छैन, आएको छैन, मलाई भेट्न आएको छैन।
तर भेट्न चाहिँ आउनु भएको छैन।
चिच्याइरहेछ उनी, मिडिया मार्फत कता कतै चिच्याइरहेको देख्छु कहिलेकाहीँ।
अब हजुरले भन्नुभयो, अब हजुरले कानुन त छैन फाँसी दिने, तर कानुन बनाएर भए पनि तिनीहरूलाई फाँसी दिनुपर्छ भनेर भन्नुभएको छ होइन?
चाहियो मलाई फाँसी चाहियो मलाई
अब त्यो त सम्भव नहोला होइन, तर अब कहिलेसम्म चाहिँ तपाईँ यसै गरी बसिरहने?
होइन, अहिले हालसाल सम्भव नभए पनि त अपराधीलाई त दण्ड त दिनुपर्छ होला नि त नानी, पर्छै पर्दैन? नेपालमा कानुन अनुसार ज्यान मारेर कारबाही त हुन्छ नि। हामीले मारे भएदेखि हामीलाई चाहिँ छोड्थ्यो त। अस्ति सर्वोच्च अदालतमा भेट भयो सबै ती होइन, अस्ति पेशीको दिनमा 2 गते सबै त्यहाँ धारो लागेको रहेछ, फुक्क ज्यान मारा हो। मैले त भन्दै हो नानी, फुक्क ज्यान मारा भन्न त मलाई त कुनै आवश्यकता पर्दैन नानी।
छोरो गुमाउनु भएको पीडा छ, श्रीमान गुमाउनु भएको पीडा छ, त्यसैले तपाईँलाई भन्न आयो भनौँ न होइन?
योभन्दा मलाई दिन के बाँकी छ र? गाई भैँसी खसी बाख्राले सुद्धा मेरो फाँसी खाएर मर्नु परेको छ। आफै फुस्केर गएर चरेर दामला काटिदिएर छोडिदिएर गयो। मलाई लहटी पनि मेरो गाई भैँसी चरेर भुँडी भरेर मर्नु त पाउँथ्यो नि, दामला झुन्डेर मरेको छ मेरो। मेरो चाहिँ भने दामला झुन्डेर गाई भैँसी सुद्धा मारेको छ। मेरो बुढा के 334 दिनसम्म भोक हडताल बसेर मलाई न्याय दिनुहोस् हजुर भनेर जमले हात जोडेर बस्दा फेरि उल्टै मर्न पर्थ्यो त। यस्तो गति भएर यस्तो गति बनाएर मार्न पर्थ्यो त मेरो बुढालाई। अरू अनसन बस्यो भएदेखि यसरी नै मर्न पर्थ्यो। अन्त कुनै विश्वमा काहीँ मरेको छैन, यो नेपाल देशमा चाहिँ मेरो बुढा चाहिँ मराइदिने। अनि यिनीहरूलाई मैले फाँसी माग्नु पर्छ पर्दैन नानी? यो ठुल्ठुलो नेता हौँ हामी, के के न हौँ, ठुलो सत्ता हाँके हौँ भन्दा, सत्तामा बसे भन्दा यी सत्ताधारीहरूलाई फाँसी हुन हुँदैन?
अब आमा हजुर कहिलेसम्म बस्ने त यसरी?
नमरुन्जेलसम्म म त नानी, अब मारोस् मलाई पनि कि बरु। अब म यस्तो बच्चा छोराले गोली खाएर मरो मारे भने मलाई पनि बरु गोली हान्न तयार छ भने म गोली थाप्ने तयार छु, तैपनि म छोडेर साइड चाहिँ लाग्दिनँ नानी। यो तपाईँहरूले लेख्दा भन्दा जे गर्दा पनि हुन्छ, गङ्गामाया न्याय खोज्न छोडेर साइड अरू कोही खानामा बित्लान बिक्लान, लाउनमा बिक्लान, गाँस बास कबास घर घरा घरेडी जिमी जग्गा यथा माग्लान् खोज्लान्, मैले त्यो मागेको पनि छैन, मलाई चाहिँदैन। मलाई ओढ्ने ओछ्याउने मेरै थियो, जति भए पनि मलाई खाना लाउन, मलाई औषधि गर्ने उपचार, औषधि उपचार गर्न मलाई सबै कुरा मेरै थियो। मेरो सबै सर्वस्व लुटेर, मेरो छोरा लुटेर, मेरो श्रीमान लुटेर, मेरो धन धान श्री सम्पत्ति लुटेर आज म यहाँ वीर अस्पतालमा कसले के ल्याइदेला र खामला एउटा पोको बिस्कुट कसले ल्याइदेला, एक मुठी दालको रस कसले ल्याइदेला भनेर खाएर म यहाँ बाँचेको अर्थ छ नानी। खानाको मात्रै त अर्थ हुँदैन नानी। रत्नपारमा कुकुर पनि भोकै बसेको छैन। एउटा इज्जत र धर्मले खाने हो नि हामीले त होइन। हामी कसैको लुटेर खा अहिलेसम्म, हाम्रो चाहिँ लुटेर अनि मलाई यस्तो बनाएर राख्ने होइन। मलाई म सुन्ने, म सुकुम, म फुलुम, म जे जसो तसो गरौँ, मलाई चाहियो न्याय नानी। न्याय नपाएसम्म मेरो यही हो। अब जति वर्षमा मरुला, जति दिनमा मरुला, अब कहिलेकाहीँ म अब 13 चोटि त भोक हडतालै बसेँ, अब कतिचोटि भोक हडताल बस्नुपर्ने हो। अब म फेरि यो सर्वोच्चको निर्णय गर्ला कि भनेर कहिले छ थाहा छैन नानी।
अब कहिले छ हजुरको पेशी?
पेशी राखेपछि फोन गरौँला चाहिँ भने त्यहाँ सर्वोच्चका पुलिसहरूले। कुन दिन न्याय दिँदो रहेछन्, कुन दिन पेशी हुँदो रहेछ, कुन दिन छलफल हुँदो रहेछ, त्यो निर्णय आउला। अहिले आएका नयाँ सयाँ पनि अब नयाँले नि के गर्लान् र, रवि सबि पुच्छर भाखान क्यारे नि त, पुच्छर भाखान क्यारे नि त, अरू पनि के नयाँले केही गर्छन् कि भन्ने अलिकति आश थियो। पुच्छर भएपछि त मलाई त्यो आश पनि हराएको छ, छैन। मलाई कसैले न्याय देला भन्ने छैन, मलाई छैन।
हजुरले अघि म आउँदाखेरि चाहिँ त्यहाँ धुप र बत्ती बालिरहनु भएको थियो छोराको सम्झनामा। आज चाहिँ 24 गते भएको भएर
म आज होइन, म 24 गते होइन, म जुन गते पनि मैले बिहान बेलुका साँझ पोख बिहान म उनीहरूकै नाममा बत्ती बालिदिन्छु। मेरो बुवा मम्मी हुनुहुन्छ, ससुरा पनि हुनुहुन्न। ससुराको नाममा, छोराको नाममा, बुढाको नाममा, बा आमाको नाममा मैले यो मृतकलाई नै बाल्छु। अब मैले आज पूजा त के कहाँ के गर्नु जानु छ र, किर्यपुत्री जस्तै त हो म त। श्रीमानको लास बाक्सामा राखेर मैले कहाँ आज पूजा गर्नु जानु छ र, त्यो पनि छैन नानी मेरो त। जे त पनि मृतकलाई बत्ती चाहिँ बाल्छु।
11 वर्ष भयो बाक्सामा बसेको लास।
11 वर्षसम्म श्रीमानको लास कुहिया लासमा खुट्टा टेकेर सर्वोच्च अदालत धाउँदाखेरि अनि के त्यहाँ न्यायाधीश छन् भन्ने कि को छन् भन्ने, लास राख्ने घर हो कि न्याय दिने न्यायालय हो भनेर
कहाँ राखेको छ त्यो बाकस चाहिँ?
टिचिङमा राखेको छ भनेको छ। म देख्न गएको छैन नानी। म त्यो हेरेर आएर म यहाँ बाँच्न नि सक्दिनँ।
त्यसपछि जानु भएको छैन तपाईँ?
अब कि त्यहीँ मर्ने हिसाबले जाने हो नानी। म परिवारको अनसन बस्दाखेरि बरु त्यतैतिर गएर त्यहीँ लासकै सँगै गएर अनसन बसेर त्यहीँ मरौँ कि जस्तो नि भएको थियो। फेरि एउटा छ, एउटा कता चिच्याउला कता रोला जस्तो लाग्यो। त्यति बेला जेलबाट निकालेको थियो भर्खर, त्यहाँ जान नि सकेको छैन, म हेर्न जान सक्दिनँ नानी। अब जल्दा बल्दा पत्रकार हुँदाखेरि रवि लामिछानेले कति इन्टरभ्यू लिएर गए, एउटा केही बताउन त सकेनन्, भन्न त सकेनन्।
हजुरले यहाँ ट्याटु पनि बनाउनु भएको रहेछ।
मेरो यो कान्छो छोराको चिन्ह हो नानी। म यो नाम त सँगै सँगै पोल्लान् नि भनेर।
हत्या भएको कान्छो छोरा कृष्ण प्रसाद अधिकारी 2061 2 महिना 24 भनेर हातमा खोप्नु भएको रहेछ।
यतापट्टि बाबाको नाम छ,
ए, यता चाहिँ नन्द प्रसाद अधिकारी 334औं दिनको आमरण अनसनपछि 2071 6 महिना 6 गते निधन भनेर।
यो ठुलो छोराको नाम, यो चाहिँ बाको फोटो। मेरो त त्यही हो नानी। मलाई कसैले खानालाई मिठो खान दिउँला, राम्रो लान दिउँला, रमाइलो हेर्दा के गर्दा भन्ने मलाई त्यो छैन नानी। मलाई मिठो खाना पनि पर्दैन, राम्रो लाउन पनि पर्दैन। मलाई जुन जे रमाइलो हेराए पनि मलाई त्यो मलाई चाहिँदैन। मलाई चाहिन्छ न्याय। न्याय पनि अब अपराधीलाई जेल मात्रै हालेर त पुग्दैन, यहाँ मजाकले मासु र भात खान्छ बस्छ, त्यो हिसाबले हुँदैन नानी। जसरी मलाई फाँसी देखायो, जसरी मेरो आँसु बगाएको छ त्यसरी नै त्यसको पनि बग्न पऱ्यो र त्यो पनि मेरो मारेर सिद्धिएको छ भने त्यो पनि मर्नुपर्छ भन्छु म चाहिँ।
तपाईँ अब गाउँ जाने स्थिति पनि छैन होइन?
अब म कहाँको कसो गाउँ जानेहरू नानी म?
सबै त्यो अब गाउँमा पनि जग्गा जमिन बाँझो छ, तपाईँले भनेको जस्तो गोरुहरू भैँसीहरू त्यही मरे होइन?
त्यहीँ खाडालमा हालेर आएको छ नि त, खाडालमा देख्नु भएको छ त। उहाँहरू निरीक्षण गर्न जाँदाखेरि मेरो गाई भैँसीको हड्डी खाडालमा हेरेर आउनु भएको छ त। यहाँ अहिले देख्नु भएन किताबमा, त्यो नभएको छाप्नु भएको त होइन नि। अब मार्न ल्यायो हो कि बचाउन ल्यायो भएदेखि बुढा किन नबाचा, मार्न ल्यायो भनेदेखि मलाई किन नमारे, यस्तो बनाएर अपाङ्ग घाइते बनाएर यस्तो बनाएर राखेको छ। योभन्दा मैले अब के भन्नु छ, कहाँ जानु छ, के खानु छ, के लाउनु छ र मेरो माग त्यही हो। अब अपराधीहरूलाई फाँसी चाहिँ हुनपर्छ भन्छु। अब अहिले हालसाल फाँसी नभए पनि बिस्तारै कानुन बनाएर भने पनि त मेरो जस्तो मलाई जस्तो गरे त्यस्तो त माग्न पाउँछु नि मैले, हो कि होइन नानी? मैले कि बढ्ता माया छैन, मलाई जसो गरेको छ मलाई त्यसो चाहिँ हुनपर्छ अपराधीहरूलाई भन्छु म।
तपाईँले न्याय खोजिरहनु भएको छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो Voice of Nepal. Voice of Nepal कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा कुराकानी गर्दै आइरहेका छौं। आज हामी विगत आमरण अनसन, अनसन सत्याग्रह गर्दै न्यायको पर्खाइमा बसिरहनुभएकी गंगामाया अधिकारीज्यूसँगको कुराकानीलाई समेटिरहेका छौं। कमर्सियल ब्रेकभन्दा अगाडि हामीले हिजोको दिन जेठ 24 गते कृष्ण प्रसाद अधिकारीको हत्या भएको दिन थियो, त्यसको सम्झनामा गंगामाया अधिकारीलाई भेटी गरिएको कुराकानी राख्यौं भने अहिले चाहिँ अब म यहाँ राख्न चाहन्छु मानवाधिकारवादी चरण प्रसाईज्यूसँग गरिएको यो कुराकानी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु मानवाधिकारवादी चरण प्रसाईज्यू।
हजुर, धन्यवाद छ।
हजुर, तपाईँले भर्खर मात्रै पनि गंगामाया अधिकारीज्यूको कुरा सुनिसक्नु भएको छ। प्रत्यक्ष रूपमा तपाईँ हामीसँगै गएर भेटेर उहाँसँग कुराकानी गरेर पनि आएकै छौँ होइन, देखि पनि रहनु भएको छ अवस्था कस्तो छ भनेर, र यो मुद्दालाई नजिकबाट पनि हेर्दै आउनु भएको छ।
हजुर
अब नन्द प्रसाद अधिकारीले आमरण अनसन गर्दा गर्दै उहाँको मृत्यु भएको पनि 11 वर्ष बितिसकेको छ।
हजुर।
अब उहाँले न्याय पाउने आशा चाहिँ कस्तो छ, कसरी न्याय पाउनु होला, के लाग्छ यहाँलाई? यहाँबाट कुराकानी गरौँ।
वास्तवमा भन्नुहुन्छ भने नेपालको लागि यो एउटा बडो निराश मात्रै होइन, नेपालको लागि चाहिँ लज्जाको विषय पनि भएको छ। कृष्ण प्रसाद अधिकारीको हत्यामा आफ्नो छोराको न्यायको निम्ति, न्यायको लागि अनसन बस्दै गर्दा 334औं दिनमा चाहिँ नन्द प्रसाद अधिकारीको जसरी ज्यान गयो, यो भनेको चाहिँ चान्चुने कुरा होइन। यो भनेको चाहिँ विश्वमै विरलै हुने यो घटना हो। यो 334औं दिनसम्म आमरण अनसन गर्दाखेरि पनि राज्यले नसुन्ने, उहाँको न्यायको निम्ति उहाँलाई एउटा विश्वास नदिलाउने जुन राज्य हो नि, यसबाट पनि हामी के बुझ्न सक्छौँ भने हाम्रो राज्य चाहिँ कति असंवेदनशील छ। नागरिकको अधिकारको निम्ति, नागरिकको न्यायको निम्ति राज्य कति तत्पर छ भन्ने कुरा चाहिँ हाम्रो लागि मात्रै होइन, विश्वको लागि नै हाम्रो मुलुक चाहिँ एउटा उदाहरण बनेको छ, एउटा नेगेटिभ उदाहरण, नकारात्मक उदाहरण चाहिँ हाम्रो मुलुक बनेको छ। र यो अवस्थामा गंगामाया अधिकारीले अब कसरी फेरि न्याय पाउनु होला अथवा कृष्ण प्रसाद अधिकारीको चाहिँ हत्यामा चाहिँ न्याय कसरी प्राप्त होला भन्ने जुन सवाल हो नि, यो भनिरहँदाखेरि पनि म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने यो कृष्ण प्रसाद अधिकारीको हत्याको जुन घटना हो त्यसको मुद्दा पनि त्यो अनसनकै क्रममा चाहिँ अनसनबाट चाहिँ त्यो मुद्दा दर्ता भएको हो। जस्तै प्रधानमन्त्री सुशील कोइराला उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यो मुद्दा दर्ता गराउनु भएको, त्यो समयमा पनि माओवादी नेताहरूले चाहिँ उहाँलाई एउटा घेराबन्दी गरेर मुद्दा दर्ता पनि गर्न नदिएको अवस्थामा पनि उहाँले एउटा रिस्क लिएर चाहिँ मुद्दा दर्ता गराउनु भयो। त्यो चाहिँ एउटा अहम पहल थियो होइन, यो चाहिँ हामीले उहाँलाई क्रेडिट दिनै पर्छ। र त्यसपछिको यो मुद्दाहरूमा चाहिँ यो जिल्ला अदालत चितवनले चाहिँ उहाँलाई हरायो। त्यसपछि तपाईँको पुनरावेदन त्यसको भयो, पुनरावेदन हराएको छ, हराएर चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतमा यो मुद्दा पुगेको छ। अब सर्वोच्च अदालतमा यो मुद्दा पुगिसकेपछि अब सर्वोच्च चाहिँ एउटा अन्तिम आश नेपालबाट चाहिँ अब न्याय उहाँले पाउने एउटा अन्तिम आश चाहिँ एउटा सर्वोच्च अदालत अहिले भएको छ। हामीले विश्वास गरौँ, आशा गरौँ सर्वोच्च अदालतले उहाँलाई न्याय देला भन्ने कुरामा चाहिँ हामी अलिकति एउटा आशा पनि गरौँ, जुन चाहिँ गङ्गामायाले पनि त्यो आश चाहिँ सर्वोच्च अदालत।
राख्नु भएको छ। तर सँगसँगै उहाँको आक्रोश चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ मेरा श्रीमानलाई यसरी मृत्युवरण हुन पर्यो होइन, न्याय खोज्दा खोज्दै चाहिँ यिनीहरूले नै मारे होइन, मेरो छोरालाई त मारे मारे, छोराको न्याय खोज्दा खोज्दै श्रीमानलाई पनि मारे, किनभने अनसन बस्दाखेरि नै मर्नुभयो। अब भोलि स्थिति मेरो के हुन्छ भनेदेखि यिनीहरूलाई पनि अब मेरा बुढालाई फाँसी दिए भने अरूलाई पनि फाँसी हुनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ उहाँले चाहिँ ल्याइरहनु भएको छ होइन।
हजुर, त्यो चाहिँ उहाँको आक्रोश हो, उहाँको आक्रोश हो त्यो, किनभने यति वर्षसम्म न्यायको लडाइँ लड्दाखेरि पनि न्याय नपाउने, एउटा कान्छो छोरो त उहाँले गुमाउनु भयो, अब जेठो छोरो पनि कहाँ छ, कस्तो छ, कुन अवस्थामा छ भन्ने कुरा पनि भौतारेको अवस्थामा छ भन्ने
एकदम न्याय खोज्दै भौतारेको अवस्था छ उहाँले भन्नु। मैले हजुरलाई प्रश्न कहाँ जोड्न खोजेको भन्दाखेरि बीचमा चाहिँ कस्तो कुरा पनि आएको थियो भन्दा अन्तरिम राहतको रूपमा चाहिँ गंगामाया अधिकारीलाई केही पैसा राज्यले दियो, सहुलियत दियो भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो चाहिँ उहाँले कुनै पनि स्वीकार गर्नुभएको अवस्था चाहिँ रहेनछ।
एकदमै हो। जस्तै अहिले यहाँ अफवाह के के गरिन्छ भने गंगामायालाई त करोडौँ रुपियाँ दिएको छ, उहाँलाई त्यति भए पुगिहाल्यो नि, किन न्याय खोजिरहनु पर्यो भन्ने कुराहरू चाहिँ एउटा नकारात्मक प्रचार गर्नेहरू यो न्यायलाई चाहिँ तुहाउने खालको एउटा जमात पनि छ होइन, त्यो जमातले चाहिँ त्यो प्रचार गरिरहेको पनि छ। यो कुरा सत्य पनि के हो भन्नुहुन्छ भने जस्तै सुशील कोइराला प्रधानमन्त्रीकै भएको टाइममा नन्द प्रसाद अधिकारीको जब 334औं दिनमा उहाँको मृत्यु भयो, अब त्यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ राज्यले केही गर्नुपर्छ भनेर चाहिँ राज्यले एउटा राहत, एउटा लमसम, मलाई लाग्छ 12 लाख जस्तो लमसम एउटा राहतको चाहिँ निर्णय गर्यो, चेक पनि बनायो। त्यस्तै गरिकन सरकारले आफ्नै खातामा, त्यो उहाँलाई दिएको पैसा चाहिँ होइन, फेरि उहाँले करोडौँ रुपियाँ पाउनु भएको छ भनेर दिएको छ भन्ने कुरा त्यो पनि गलत हो। सरकारकै नाममा चाहिँ 1 करोड रुपियाँ राखेर अनि त्यसबाट ब्याज चाहिँ उहाँलाई दिने, उहाँको चाहिँ एउटा जीविका चलाउनको निम्ति मासिक ब्याज आउँछ पाउने किसिमले चाहिँ निर्णय उहाँले गर्नुभएको थियो।
जति ब्याज आउँछ त्यसको चाहिँ उपभोग गर्न पाउने।
तर गंगामायाले चाहिँ त्यो रकम कहीँ पनि छुनु भएको छैन,
12 लाख पनि दिनु भएन, त्यो करोडको ब्याज पनि आजसम्म पनि पाउनु भएको छैन,
ब्याज अहिलेसम्म कहीँ कहीँ लिनुभएको छैन। त्यसैले यो सरकारले सुशील कोइरालाले त्यो संवेदनशीलता देखाउनु भयो होइन, तर उहाँले चाहिँ मलाई चाहिएको न्याय हो, मलाई चाहिएको पैसा होइन, र यो पैसा चाहिँ मेरो लागि महत्त्व होइन, मेरो लागि न्याय नै महत्त्व हो भनेर त्यहाँबाट उहाँले एक पैसा चलाउनु भएको छैन, लिनु पनि भएको छैन।
तर उहाँले लिनु भएन। हजुर
भनेपछि उहाँ न्यायको निम्ति लडिरहनु भएको छ भन्ने मात्रै म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हजुर, गंगामाया अधिकारीलाई न्यायबाट वञ्चित गर्दाखेरि चाहिँ देशमा दण्डहीनताको संस्कृति त मौलाएको स्पष्ट रूपमा देखिन्छ, यो अन्तर्राष्ट्रिय स्तरमा नै कुरा उठिरहेको पनि छ होइन। तर अब यसले ल्याउने परिणाम चाहिँ के हुन सक्छ?
यसले चाहिँ अब एउटा यो न्याय मरेको देश जस्तो किसिमको एउटा प्रभाव पनि परिरहेछ, एउटा दण्डहीनता चाहिँ मौलाइरहने, विशेष गरेर राजनीतिक एउटा आपराधिक राजनीतिकको संरक्षणमा भएका अपराधहरू भनौँ न, अथवा राजनीतिलाई एउटा रङ दिएर त्यसको आडमा भएका अपराधहरू अथवा राजनीतिक कर्मीहरू अथवा राजनीतिक नेताहरूको संरक्षणमा भएका व्यक्तिहरूले गरेका अपराधहरूमा चाहिँ यो मुलुकमा उनीहरू दण्डित हुनु पर्दैन, उनीहरू दण्डको भागी हुनु पर्दैन। न्याय भनेको अथवा दण्डको भागी हुने भनेको चाहिँ आम सर्वसाधारण जनताहरू मात्रै हुन्। राजनीतिक आडमा परेका अथवा भएका व्यक्तिहरूले चाहिँ यो मुलुकमा दण्ड सजाय पाउँदैनन् भन्ने एउटा सन्देश दिएको छ भन्नुहुन्छ भने एउटा चाहिँ जुन हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि पनि नागरिकको हक अधिकार चाहिँ अब स्थापित भयो, अब आम नागरिकले न्याय पाउने भए भन्ने जुन एउटा सोच 62-63 को आन्दोलनपछि भयो, त्यस्तो कुराको पनि यो घटनाले चाहिँ एउटा तुषारापात गरेको, एउटा नागरिकहरूमा निराशा फैलिएको र एउटा राजनीतिक दलहरू अथवा राजनीतिप्रति अथवा अहिले जसरी राजनीति सञ्चालन भइरहेछ त्यसप्रति नै एउटा वितृष्णाको जुन एउटा माहौल छ, यो चाहिँ तपाईँको झन् बढ्दै जाने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि गंगामाया अधिकारीको न्यायको मात्रै होइन, यो मुलुकको न्यायको कुरा हो, यो पीडितको न्यायको कुरा हो, यो द्वन्द्व पीडितहरूको न्यायको कुरा हो, यो राज्यको भविष्यसँग गाँसिएको कुरा हो। ताकि कुनै पनि व्यक्ति चाहे जोसुकै जस्तोसुकै एउटा प्रभावशाली व्यक्ति हुन्, उनीहरू चाहिँ न्यायको दायराभन्दा चाहिँ बाहिर हुँदैनन्। न्याय चाहिँ हाम्रो संविधानले ग्यारेन्टी गरेको समानताको जुन एउटा हक हो, न्यायको समानताको जुन हक हो अथवा न्याय चाहिँ सबैको लागि समान छ भन्ने जुन प्रत्याभूति गरेको त्यसको बरखिलाफमा यो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो गंगामाया अधिकारीले अब अहिलेको अवस्थासम्म चाहिँ नेपालमा न्याय पाएको अवस्था चाहिँ देखिएन होइन। उहाँले चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा निवेदन पनि दिनुभएको छ, मैले नेपालमा न्याय पाएको अवस्था छैन भनेर। संयुक्त राष्ट्रसङ्घ परिषदले चाहिँ नेपाल सरकारलाई जवाफ दिनु भनेर चिठी पनि पठाएको अवस्था छ, तर के जवाफ पठायो भन्ने कुरा चाहिँ हामीलाई त्यो जानकारी त छैन। अब यसले चाहिँ कस्तो प्रभाव पार्न सक्ला भन्ने मेरो प्रश्न।
अब यो कुरा के छ भन्नुहुन्छ भने अब यहाँ न्याय पाउने सम्भावना नदेखिसकेपछि उहाँले संयुक्त राष्ट्रसङ्घलाई पनि गुहार्नु भएको छ। यी संयुक्त राष्ट्रसङ्घको जुन प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग पनि बारम्बार भेटेर चाहिँ उहाँले न्यायको एउटा उहाँ आह्वान अथवा न्यायको निम्ति उहाँहरूसँग चाहिँ अपिल पनि गर्दै आउनुभएको छ।
धेरैचोटि वार्तालाप पनि गर्नुभएको छ र संयुक्त राष्ट्र सङ्घको यो मानवाधिकार समितिमा उजुरी पनि हाल्नुभएको छ। त्यो उजुरी दर्ता पनि भएको छ। त्यो दर्ता भएर चाहिँ जो उजुरीकर्ता हो उहाँलाई चाहिँ सोधेको पनि छ, यो कतिको औचित्य छ छैन भन्ने कुरामा। फेरि संयुक्त राष्ट्र सङ्घ त्यसबाट सन्तुष्ट भएकोले उनले न्याय नै नपाएको हो, न्यायबाट वञ्चित राज्यले गराइरहेको छ भन्ने संयुक्त राष्ट्र सङ्घले चाहिँ त्यो चाहिँ आफ्नो ठम्याइ भएको कारणले नेपाल सरकारलाई उसले सोधी पठाएको छ, गंगामायाले किन न्याय नपाएको, कृष्णप्रसाद अधिकारीको हत्यामा चाहिँ न्याय किन नभएको भनेर विभिन्न प्रश्नहरू चाहिँ सरकारलाई सोधेर पठाएको छ। तर त्यो सोधेको पठावमा सरकारले पनि जवाफ चाहिँ पठायो भन्ने सुनिन्छ, हामीले बाहिर त्यो सुन्यौँ, तर के पठायो भन्ने कुरा चाहिँ सरकारले अहिलेसम्म भनेको पनि छैन।
तर के पठायो भने चाहिँ थाहा छैन।
जस्तो त्यहाँ सोध्ने हाम्रो साथीहरू सोद्धाखेरि अब यो यसको चाहिँ मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालय हो, त्यहाँका सचिवहरूसँग सोद्धाखेरि उहाँहरूले स्पष्ट रूपमा के पठाएको छ भनेर चाहिँ भन्नुभएको छैन। तर एउटा आरटीआई अन्तर्गत चाहिँ अब कसरी यो जवाफ के पठाएको छ भन्ने कुराहरूको चाहिँ त्यसको चाहिँ वास्तविकता बुझ्न चाहिँ अब सूचनाको हक अन्तर्गत नै जानुपर्ने नै देखिन्छ। तर यो भनिरहँदाखेरि म के भन्न चाहन्छु भने यो हाम्रो राष्ट्र मात्रै होइन, यो विषय भनेको चाहिँ अब अन्तर्राष्ट्रियकरण पनि भइ नै सकेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो मुद्दा जुन हो गंगामाया अधिकारीले अहिलेसम्म उठाइरहनुको मुद्दा, यो अन्तर्राष्ट्रिय क्षेत्रको पनि एउटा विषय बनिसकेको छ, चासोको विषय बनिसकेको छ भने
चासोको विषय बनेको छ। अब यो संक्रमणकालीन न्यायकै कुरा गर्दाखेरि अब यस्तै गरी गंगामाया अधिकारी, कृष्णप्रसाद अधिकारीलाई जस्तै गलाउँदै लिएर जाने, यस्तै उहाँहरूको मृत्युवरण हुँदै जाने, यस्ता अरू घटनाहरूमा पनि व्यवस्था गर्दै जाने भने त संक्रमणकालीन न्यायले त कहिले पनि टुङ्गो लाग्ने अवस्था त देखिएन नि त।
त्यो हिसाबले नै हामीले पहिलादेखि नै तपाईँकै यो सञ्चार माध्यम मार्फतै हामीले बेला बेलामा तपाईँसँग कुराकानी संवाद गर्दाखेरि भनिरहेका छौँ, यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ यो हाम्रो मुलुकको लागि हो, मुलुकको भविष्यको नाम हो। यो पीडितहरूको लागि त छँदैछ, पीडितको न्याय, पीडितहरूलाई, द्वन्द्व पीडितहरूलाई चाहिँ न्यायको अनुभूति गराउने एउटा राज्यको जुन प्रमुख जिम्मेवारी हो त्यो त छँदैछ। तर भोलि गएर चाहिँ यस्ता किसिमका हिंसात्मक घटनाहरू जसरी घटे ती भविष्यमा यो मुलुकमा फेरि नघट्नको निम्ति त्यसले प्रत्याभूति पनि गर्छ। किनभने जोसुकै जस्तोसुकै तपाईँको मुद्दा लिएर चाहिँ हिंसा अगाडि बढायो, राजनीतिको नाममा हिंसात्मक काम गरेर चाहिँ आपराधिक गतिविधिहरू त्यसभित्र जुन हुन्छन् अथवा हुने गरेका छन्, त्यसबाट चाहिँ उन्मुक्ति अब हामी पाउन सक्छौँ भन्ने कुराको चाहिँ ग्यारेन्टी त अब त्यसपछि त हुँदैन। सङ्क्रमणकालीन न्यायले चाहिँ न्याय निरूपणहरू गर्दाखेरि र दोषीहरूलाई चाहिँ तपाईँको दण्डको सिफारिसहरू गर्दाखेरि र न्यायको उनीहरूलाई दायरामा ल्याएर उनीहरूले त्यो सजाय भोगिसकेपछि त कुनै पनि राजनीतिको नाममा जस्तोसुकै प्रभावशाली राजनीतिको दलको सदस्य भए पनि हामी दण्डबाट मुक्ति हुँदैनौँ भन्ने कुरा त एउटा नजिर त बस्छ नि। त्यो कारणले गर्दाखेरि पनि भोलिको हाम्रो यो दिगो शान्तिको निम्ति भनौँ अथवा भोलि दण्डहीनतालाई चाहिँ यो मुलुकले चाहिँ प्रश्रय दिँदैन भन्ने हिसाबले भनौँ, अथवा भनौँ भोलि गएर चाहिँ राजनीतिमा चाहिँ फेरि हिंसाले पनि राजनीति गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने जुन एउटा मानसिकता राजनीतिक दलहरूमा छ त्यो एउटा समाप्त हुने पनि यो सङ्क्रमणकालीन न्यायको उद्देश्य हो।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो। मानवाधिकारवादी चरण प्रसाईज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले 2061 सालको घटना हो, 20 वर्षदेखि छोरा कृष्णप्रसाद अधिकारीको जुन हत्या भयो, उहाँको न्यायको पर्खाइमा बसिरहनुभएका गंगामाया अधिकारी र मानवाधिकारवादी चरण प्रसाईज्यूसँग कुराकानी गर्यौं। गंगामाया अधिकारीले न्याय पाउनुहोस् भन्ने कामना गर्दै प्रविधिमा संयोजन गरिरहनु भएकोमा शङ्करजीलाई पनि धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।